चुनावको मुखमा मतदाता रिझाउन मतदाताहरूको घर आँगन खेतबारी जहाँ पनि पुग्ने राजनीतिक दलका नेताहरू एउटा चुनावबाट अर्को चुनाव पुग्दासम्म कहाँ हराउँछन् मतदाताले खोजेर पनि भेट्दैनन्। तर कहिलेकाहीँ तिनै राजनीतिक दलले आफ्ना केही बानी परिवर्तन गरे या भनौँ नेताहरू जिल्ला पुगे भने त्यो अनौठो लाग्न सक्छ। त्यस्तै भएको छ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको यसपालिको डडेल्धुरा दौडाह। एउटा निर्वाचन जितेपछि अर्को निर्वाचन लड्न मात्रै जिल्ला पुग्ने नेताको छवि बनाएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा यसपटक भने 2 वर्षमै मतदाता भेट्न गाउँ पुग्नु भएको छ। 2048 साल यताका निर्वाचनमा निरन्तर विजयी हुँदै आएका देउवा चुनाव लड्न बाहेक अरू समय मतदाता भेट्न बिरलै मात्र जिल्ला जानुहुन्छ। तर यसपटक जिल्ला पुगेर उहाँले औपचारिक कार्यक्रम नराखी व्यक्तिगत भेटघाटलाई बढी महत्त्व दिनुभएको छ। यसको भित्री कारण के होला त?
व्यक्तिगत र धार्मिक यात्रा नाम दिइए पनि उहाँ जिल्लाका सातवटा स्थानीय तहका मतदाता भेटघाटमा व्यस्त हुनुहुन्छ। काङ्ग्रेस राजनीतिमा 50 वर्षदेखि सक्रिय 79 वर्षीय देउवा 2048 साल यता डडेलधुरामा निरन्तर अपराजित यात्रामा हुनुहुन्छ। चुनाव जितेर काठमाडौँ गएपछि अर्को निर्वाचनमा मात्रै भोट माग्न फर्किने गरेको आरोप खेप्दै आएका देउवाले यसपालि भने 2 वर्षमै मतदातालाई भेट्न गाउँ पस्नु भएको छ। औपचारिक सभा र भेला नगरी देउवाले आफ्ना पुराना दौतरी र व्यक्तिगत भेटघाटलाई बढी महत्त्व दिएको देखिन्छ।
पहिलोभन्दा एकदमै अहिलेको यो पछिल्लो पिरियडमा उहाँले गाउँ गाउँ गएर सर्वसाधारण जनताहरूलाई भेटेर उहाँको मप्रति कसो आशावान कसो अपेक्षा छ भनेर उहाँ जनतासँगै भेटघाट गरेर पालो पालोमा सबै दाजुभाइ दिदीबहिनी सबैले भिड्न पायो, धेरै खुसी छन्।
देवी देवताका मन्दिरहरूमा पुग्ने, बुढापाकाहरूलाई स्मरण गर्ने र गाउँ बस्तीका विषयमा बुझ्ने र विकास निर्माणका विषयमा बुझ्ने एकदमै फराकिलो सोचका साथ शेरबहादुर देउवा प्रस्तुत हुनुभएको छ।
राजनीतिक जीवनको उत्तरार्धमा पुगेका देउवाको यसपटकको जिल्ला दौडालाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जिल्ला आउँदा सधैँ नेता कार्यकर्ताको घेरासहित तामझाम देखाउने देउवा यति बेला भने हरेक व्यक्तिका कुरा सुन्नमै व्यस्त देखिनुहुन्छ। एउटा चुनाव जितेपछि अर्को चुनाव मात्रै आउने आम चरित्रभन्दा यसपटक भने मतदाताको अपेक्षा विपरीत उहाँ फरक रूपमा प्रस्तुत हुनुभएको छ। निर्वाचन बाहेकको समय अरूबेला देउवा यति लामो समय जिल्लामा बसेको सम्भवतः पहिलो पटक नै हो।
2079को निर्वाचनपछि नेताहरू गाउँमा आउँदैन भन्ने जुन भाष्य थियो, त्यो भाष्यलाई चिन्नुको लागि पनि जनताहरूले आफैले निर्वाचित गरेको जनप्रतिनिधि आफ्नो घर दैलोमै पाउँदाखेरि अत्यन्त खुसी भएका छन् र आदरणीय नेताज्यूले सम्पूर्ण सातै पालिकाका आदरणीय गाउँवासी दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा भलाकुसारीका साथै विकास निर्माणका कार्यको बारेमा पनि अवलोकन गर्नुभएको छ।
84मा पनि प्रतिनिधि सभा हजुर नै हो कि त्यसो अरू कोही तयार हुन्छ?
तपाईँहरू भन्नुहोस् न, मलाई भोट हाल्ने प्रश्न।
हरेक व्यक्ति व्यक्तिसँग भेट्दै हुनुहुन्छ, गाउँमा जाँदै हुनुहुन्छ, अहिले सातै पालिका पुग्नुभयो, यहाँ पनि नियमित भेटघाट गर्नुभएको छ। हजुर यो पछिल्लो के कारणले यतिको हजुरले
सधैँ आउँछु वास्तवमा, त्यो हावा हल्ला मात्रै हो, म पहिले पनि आएको छु त।
हजुरले भेट्दाखेरि जनता, आम जनतासँग के पाउनुभयो अहिले?
अब के भने जनताहरू अब मेरो राम्रो छ, मलाई सबैले माया गर्छन्, त्यही हो। अनि कति कुरामा चाहिँ आवश्यक कुरामा चाहिँ अब के पुगेन यो पुगेन भन्ने कुराहरू छ। उनीहरूको अझै आशा त धेरै छ नि।
एक सातापछि देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा पनि जिल्ला आइपुग्नु भएको छ। देउवाले उहाँको उत्तराधिकारीको रूपमा हेरिएकी पत्नी आर्जुलाई पनि जिल्ला बोलाएर भेटघाट बाक्लो पार्नु भएको छ। कार्यकर्ताको मनस्थिति बुझेर देउवा आगामी निर्वाचनमा आफै लड्ने कि उत्तराधिकारीलाई अघि सार्ने भन्ने रणनीतिमा लागेको अटकल काटिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।